उहाँ घरै आउनु भएन। अनि त्यतिखेर घर नआएपछि मैले मेरो देउरानी अनि नन्दलाई लिएर गयो। अनि त्यहाँ यो घर पनि आउँदैन, कहाँ सुत्दो रहेछ भने मैले नन्द म चाहिँ त्यहाँ चिवा गरेर हेरेँ कि। अनि सटर लाएर ऊ त्यहीँ केटीसँगै बसेदेखि चाहिँ त्यति राम्रोसँग नहेर्ने, घरमा खर्च पानी पनि नहेर्ने, अनि काममा जाँदो रहेछ। खर्च पनि अब मलाई चाहिँ लिएर नदिने, तर उता उतै त्यही केटीलाई दिँदो रहेछ खर्चहरू पनि।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। हामी आज ललितपुर जिल्लाको टिकाथलीमा छौँ, जहाँ एकजना दिदीको श्रीमानले उहाँलाई छोडेर अरू केटी लिएर भाग्नु भएको भन्ने खबर पाएर हामी यहाँ आएका छौँ। र दिदी आफैमा पीडित हुनुहुन्छ। दिदीको मुटुको भल्भ फेरेर दिदीले एउटा मेसिन राख्नु भएको छ, त्यसमा दिदी एकदम अशक्त हुनुहुन्छ। यस्तो बेलामा उहाँको श्रीमानले उहाँको साथ छोडेर जानुभयो। उहाँको मुटुको भल्भ फेरिएको र उहाँको मुटुको भल्भमा एउटा मेसिन पनि राखिएको छ र अहिले उहाँ एकदम अशक्त हुनुहुन्छ। यस्तो बेलामा जब कि उहाँको श्रीमानको साथ चाहिने बेला हो, त्यही बेला नै उहाँको श्रीमानले छोडेर जानुभएको र यो घटनाको खबर पाए लगत्तै हामी यहाँ दिदीसँग केही कुराकानी गर्न भनेर आएका छौँ र ढिला नगरी दिदीलाई स्वागत गर्छौँ। दिदी, स्वागत छ हजुरलाई।
नमस्कार भाइ, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न है।
मेरो नाम अन्ताले मगर हो।
जस्तै दिदी, तपाईँले श्रीमान हराउनु भएको भनेर भन्नुभयो, हजुरको श्रीमान चाहिँ हराउनु भएको कहिलेदेखि हो?
हराउनु भएको यो फागुन 1 गतेदेखि हो।
फागुन 1 गतेदेखि।
हजुर।
फागुन 1 गतेदेखि भनेपछि के थियो तपाईँहरूको सम्बन्ध, अथवा तपाईँको श्रीमानले अर्कै लिएर गएको भन्ने कुरा पनि सुनेका छौँ। के यो कुरा के कति हो, वास्तविकता के हो यसको थोरै बताइदिनुहोस् न यसको बारेमा।
सम्बन्ध त अब पहिला चाहिँ राम्रै थियो भाइ। अनि उहाँले चाहिँ हामीलाई यस्तो हेर्न नथाले, दसैँदेखि चाहिँ नहेरेको। दसैँदेखि चाहिँ त्यति राम्रोसँग नहेर्ने, घरमा खर्च पानी पनि नहेर्ने, अनि काममा जाँदो रहेछ। खर्च पनि अब मलाई चाहिँ लिएर नदिने, तर उता उतै त्यही केटीलाई दिँदो रहेछ खर्चहरू पनि। अनि घरमा चाहिँ उता टिकाथली काममा जान्छु भनेर घरबाट निस्किने, टिकाथली अझ उता भक्तपुर कटुङ्गे भन्ने काममा पनि। अनि त्यस्तो गर्दै उहाँ त्यहाँ जानुहुन्थ्यो। अनि त्यहाँबाट फेरि आयो त्यही केटीसँगै बस्दो रहेछ।
के चाहिँ दिदी, दसैँभन्दा अगाडि चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो थियो श्रीमान श्रीमतीको?
हजुर, त्यतिखेर चाहिँ राम्रै थियो भाइ।
राम्रै थियो। कस्तो तपाईँहरूको माघी बिहे भएको हो कि आफ्नै सुरले भागेर बिहे गर्नुभएको हो कि
आफै भागेर हो भाइ, लभ म्यारेज हो।
लभ म्यारिज हो?
हजुर,
तपाईँको श्रीमानले त्यस्तो गर्नुहुन्छ होला भनेर तपाईँले पनि सोच्नु भएको त थिएन होला, तर यो अचानक यस्तो घटना घट्नु गयो। जस्तै तपाईँलाई यो मुटुको अपरेसन गरेपछि तपाईँप्रति तपाईँको श्रीमानको व्यवहारहरू चाहिँ कस्तो थियो?
त्यतिखेर पनि राम्रै थियो भाइ, व्यवहारहरू पनि राम्रै थियो। अनि म धेरै बिरामी हुने कि, अनि पछि पहिला पनि बिरामी हुने, अनि यहाँ टिकाथली आएपछि झनै बिरामी भयो मलाई। अनि टिचिङ हस्पिटलमा कतिचोटि गएर भर्ना भइसक्यो। अनि 2-3 चोटि भर्ना भइसक्यो टिचिङमा चाहिँ। अनि टिचिङमा चाहिँ पेटमा ब्लड जमेछ भने, अनि त्यो पेटको पनि अपरेसन गरेँ दुईचोटि टिचिङ हस्पिटलमा पनि। अनि त्यतिखेर चाहिँ मलाई बाँच्दैन भनेको थियो।
हजुर।
यहाँ उहाँ दिदीहरूले पनि लानुभएको यहाँ पाटन हस्पिटलमा।
हजुर।
अनि बाँच्दैन भन्नुभएको थियो, तर टिचिङबाट नि उता रिफर गरिदिनु लागेको थियो। अनि टिचिङले नि अब हामी यहीँ गर्छ भनेर भर्ना राखेको टिचिङबाट।
जस्तो तपाईँको परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ अहिले?
उता घरमा सासू ससुरा हुनुहुन्छ, नन्द देउरानीहरू हुनुहुन्छ।
हजुर, तपाईँको
मेरो चाहिँ अहिले चाहिँ छोरो र म, अनि त्यति हो, हामी दुईजना मात्रै बस्छ अहिले चाहिँ। पहिला श्रीमान हुनुहुन्थ्यो।
छोरा कति वर्षको हुनुभयो?
छोरो 12 वर्ष भयो।
12 वर्षको छोरा पढ्दै हुनुहुन्छ भनेपछि।
हजुर,
जस्तो घर परिवारमा सम्पर्क हुने तपाईँको श्रीमानको के छ?
अहिलेसम्म भाइ मैले कतिचोटि सोधिसकेँ, घर परिवारमा फोन गरेर कन्ट्याक्ट भएको छैन भन्नुभयो। घर परिवारले पनि छैन, कन्ट्याक्टै छैन भन्नुभएको छ घर परिवारले पनि।
तपाईँको श्रीमानले चाहिँ अर्को लिएर गएको भनेर तपाईँलाई कसरी थाहा भयो दिदी?
अब त्यतिखेर अब पहिला पनि त्यहीँ बस्दो रहेछ भाइ। अब त्यहाँ बसेको चाहिँ 5-6 महिना भएको अरे बसेको चाहिँ, तर मैले थाहा भएको चाहिँ माघ 1 गते हो।
त्यतिखेर मलाई ज्वरो आएर सुतिरहेको थिएँ, माघे सङ्क्रान्तिको बेला थियो। अनि एकदम ज्वरो आउने मलाई, ज्वरो 102 103 त्यस्तो ज्वरो आउने। तर म त्यो ज्वरोले गर्दा म जे पाएँ त्यो औषध पनि खानु हुँदैन, अनि सिटामोल खाँदै सुत्दै गरिराखेँ। अनि त्यतिखेर उहाँ घर आउनुभयो। अनि त्यो 1 गतेको दिनमा अनि छोरोलाई त मासु पनि ल्याएर खानिदियो, छोरोलाई तरुलहरू पनि लिएर उसमा त्यो खानिदियो। अनि उहाँ त्यतिखेर जानुभयो, खानिदिइसकिकन जानुभयो कि उहाँ। अनि गयो
कति बेला बिहान काममा निस्किनु भएको कि बेलुका घरबाट निस्किनु भएको?
खाना खानिदिएर अनि 12 2-3 बजीतिर कोठाबाट निक्लिनु भयो माघ 1 गते।
दिउँसो।
हजुर। अनि त्यतिखेर निक्लिनु भयो। अनि बेलुका अनि ज्वरो आएर म खाना पनि बनाउन सकेको थिएन। अनि फोन गर्दाखेरि खाना बनाउन आउनु छिटो, म सक्दैन भन्दाखेरि बिहानको तरकारी छ, म आएर बनाउँछु, 9 बजीतिर आउँछु भने। अनि आएन त्यो दिनमा, ऊ आउँदै आएन। अनि भोलिपल्ट बिहानै आउनु भएको थियो यहाँ घरमा। अनि बिहानै आउँदाखेरि म उता जान्छु काममा, सुनौली काममा जानु पऱ्यो रङको कामले गर्दा भने। अनि त्यतिखेर जानुभएको त्यो केटीको उसमा गएको रहेछ, खास चाहिँ त्यो केटीको माइतीमा गएको रहेछ। त्यतिखेर पनि मलाई एकदम ढाँटेर झुट बोलेर जानुभयो कि उहाँ।
जस्तो काम भन्नुहुन्छ, के काम चाहिँ गर्नुहुन्छ तपाईँको श्रीमानले?
पेन्टर हो भाइ, रङको काम गर्नुहुन्थ्यो।
ए,
अनि उहाँ त्यहाँ जानुभयो। अनि त्यतिखेर अनि पछि अनि कति पछि पनि घर आएन। अनि छोरोलाई म अनि पछि उहाँ उताबाट आइकन फोन गरेर अनि फेरि छोरोलाई मम्मी भात पकायो भने सोध्नुभयो। छोरोले छैन मम्मी सन्चो छैन, तपाईँ आएर छिटो पकाउनु भन्दाखेरि म बाहिरबाट ल्याइदिन्छु छोरो तँलाई भने। अनि छोरो चाउमिन ल्याइदिनु भन्नुभयो। चाउमिन अनि ल्याएन त्यो ऊ त्यो दिनमा पनि आएन छोरो, त्यत्तिकै भोक भोकै सुतेर आएको थिएँ, आएन त्यो दिनमा पनि। अनि त्यसपछि एक हप्ता पछिसम्म पनि आएन। अनि पछि त्यहाँ छ भने शङ्का पाएर छोरो म गएँ, छोरो र म त्यहाँ हेर्न जाँदाखेरि अनि त्यहीँ
साथमा अरूलाई पनि लिनुभयो कि छोरो र तपाईँ मात्रै जानुभयो?
पहिला सुरुमा चाहिँ छोरो र म गयो।
हजुर।
अनि उहाँ त्यहीँ रक्सी खाइरहेको रहेछ। अनि उहाँले चाहिँ जा त घर गएर बस, म आउँछु भने।
दिदी, जस्तै तपाईँले शङ्का चाहिँ कहिलेदेखि पाउनुभयो श्रीमान अर्कैसँग लागेको छ?
हजुर, त्यही 1 गतेदेखि हो भाइ। अनि जा त अनि म घर आउँछु भन्नुभयो, उहाँ घरै आउनु भएन। अनि त्यतिखेर अनि घर नआएपछि मैले मेरो देउरानी अनि नन्दलाई लिएर गयो। अनि त्यहाँ यो घर पनि आउँदैन, कहाँ सुत्दो रहेछ भने मैले नन्द म चाहिँ त्यहाँ चिया गरेर हेरेँ कि। अनि सटर लाएर ऊ त्यहीँ केटीसँगै बस्यो त्यतिखेर। अनि त्यहीँ केटीसँगै बस्यो। अनि हामीले पछाडिबाट चुकुल पनि लगाइदियो।
तपाईँले पनि देख्नुभयो केटीसँग बसेको?
हजुर, मैले देखेँ, मेरो आँखा अगाडि मेरो उयो नन्दले पनि देख्यो। अनि म त्यो देखेपछि एकदम गाह्रो भयो कि म त हार्ट एट्याक आउला जस्तो, तर यस्तो उसले यस्तो गर्छ भन्ने मैले सोचेको पनि थिएन।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, एउटा कुरा रह्यो। त्यो गइसकेपछि त्यहाँ त्यस्तो घटना तपाईँको आँखा अगाडि देखिसकेपछि तपाईँले प्रहरीलाई खबर गर्नुभयो या त त्यस्तो केही?
हजुर, अनि त्यतिखेर पुलिस अनि लुबुको पुलिसहरू पनि गस्तीमा आउनु भएको रहेछ। अनि त्यतिखेर ठ्याक्कै भेट्यो उहाँलाई, समाउनु खोज्दाखेरि उहाँ पछाडिबाट भाग्नुभयो। अनि त्यो केटीलाई उ गर्दाखेरि केटीले एकदम मलाई झपार्यो कि, अनि ल के गर्नुहुन्छ, ल गर, तेरो श्रीमान आफै आएर बसेको, हामी यस्तो 5-6 महिना भयो यसरी बस्दै आएको, बिहा भएको 3 महिना भइसक्यो, तैँले आफ्नो श्रीमानलाई तल आउनु सक्दैन भन्ने उल्टै मलाई झपार्यो त्यो केटीले पनि।
हजुर।
तर म केही बोल्नु सकेन। अनि भोलि बिहान अनि फेरि पुलिस बोलाएर अनि चौकीमा लग्यो। चौकीमा लाँदाखेरि त्यो केटीले सबै कागजहरू गर्यो, आइन्दा यसरी भेट्दैन, यस्तो सम्पर्क राख्दैन भन्ने कागजहरू गरेर अनि त्यो केटीलाई पनि अनि छोडिदियो। अनि मैले चाहिँ नछोड्ने भन्ने कुरा थियो, र त्यसको बच्चा सानो 7 वर्षको बच्चा रहेछ, अनि त्यो बच्चाले गर्दा पनि मैले छोडिदिएँ त्यतिखेर।
ए, केटीको बच्चा पनि छ अझै उता अर्को श्रीमानबाट?
हजुर हजुर
ए, भनेपछि बिहे भइसकेको केटी हो उहाँ पनि।
हजुर, बिहा भइसकेको हो। अनि त्यतिखेर छोडेपछि मेरो श्रीमान कति गायब भएको थियो। अनि आउनुभयो, मसँग आउनुभयो, अनि काम पनि गर्नुभयो, अनि जान्दैन भन्नुभएको थियो। फेरि यो फागुनतिर
त्यो बिचमा चाहिँ तपाईँले आफ्नो श्रीमानलाई सम्झाउने बुझाउने त्यस्तो के गर्नुभएन?
सम्झाएको भाइ, मैले कति सम्झाएको तर पहिला जस्तो व्यवहार नगर्ने, मलाई हात टोलाएर बस्ने, अनि त्यस्तो खानेकुराहरू पनि पहिला त बाहिरबाटै ल्याइदिनु हुन्थ्यो, उसले जे खाए पनि ल्याइदिने मलाई।
हजुर।
अनि छोरो र मलाई, अनि छोरोलाई पनि के खाने बाबु भन्ने फोन गर्ने, मोमोहरू बाहिरबाटै प्याक पारेर ल्याइदिनु हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले एकदम उसले त्यस्तै मैले कतिचोटि उ गर्छ है, एकदम नराम्रो व्यवहार देखाउनु भयो कि उहाँले।
अहिले पछिल्लो समय केही शङ्का पाउनुभएको छ तपाईँले, कहाँ हुनुहुन्छ श्रीमान भनेर त्यस्तो कतैबाट, घर परिवारबाट, तपाईँको श्रीमानको साथीहरूबाट कतै सोध्नु भएको छ?
छैन। अनि त्यो केटीले फोन गरेको थियो त्यसको मम्मीलाई, हामी सिन्धुली छ भन्नुभयो अरे। अनि त्यो मेरो श्रीमानले चाहिँ उसको साथीहरूसँग कुरा गरेको थियो अरे, उता पोखरा जाने भन्ने भन्नुभएको थियो अरे, रङको काम आउन लागेको छ मेरो, त्यहाँ पोखरा जाने 5-6 महिना छ भन्नुभयो अरे भन्नुभएको थियो।
जस्तै तपाईँले श्रीमान हराएपछि उजुरी दिनुभएको ठाउँमा चाहिँ तपाईँले त्यही कुराहरू लगेर राख्नुभयो कि भएन प्रहरीलाई?
हजुर, प्रहरीलाई पनि राखेँ मैले। अनि यस्तो यता छ अरे भन्नुभयो। अनि त्यो केटी चाहिँ यता सिन्धुलीतिर छ अरे भन्नुभयो। अन्त ठिकै छ, तपाईँहरूले काहीँ छ र काहीँ छ शङ्का पायो भने हामीलाई कल गर्नु भन्नुभयो पुलिसले पनि।
ए पुलिसले पनि अझै उल्टो हजुरहरूले नै कल गरेर यहाँ छ समातेर ल्याइदिए भन्नुपर्ने जस्तो व्यवहार गर्नुभयो भनेपछि।
हजुर हजुर, तपाईँ कहीँ बसेको कसैबाट कल आएर कहीँ शङ्का पायो भने हामीलाई कल गर्नु, हामी आउँछौँ भन्नुभयो त्यतिखेर चाहिँ। अनि मैले कति सम्झाएको भाइ, श्रीमानलाई पनि मैले धेरैचोटि सम्झाइसकेँ, त्यस्तो भेटेर आएको पनि मैले कति सम्झाएँ, यदि तपाईँ त्यो केटीसँग छुटेर बस्न नसक्ने भए बरु उसलाई ल्याउनु, हामीलाई मिलाएर राख्नु, म यस्तो मुटुको रोगी छ, मैले काम गरेर खानु सक्दैन, कोठा भाडाहरू पनि कति तिरे, 8 महिना भइसक्यो तिरेको छैन, यता बाबुको स्कुलमा छ फीहरू तिर्नु थुप्रै, अनि ऋणहरू पनि छ समूहमा धेरै, अनि ऋणहरू तिर्नु गर्नुपर्छ। तर हामीलाई चाहिँ मिलाएर राख्नु, तर तपाईँ यहाँ आउनु पनि पर्दैन, ठिकै छ, उहीसँग बस्नु भयो उहीसँग बस्नु, तर हामीलाई व्यवहार चाहिँ राम्रो व्यवहार गर्नु भन्दाखेरि त नल्याउँदा त यस्तो छ, ल्यायो भने त बिहोस भएर मर्छ भन्ने त्यस्तो त्यस्तोहरू पनि।
छोरो बाबु चाहिँ तपाईँको कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 6मा।
यही नजिकै स्कुलमा भन्नुभएको थियो है।
हजुर,
कसरी धानिराख्नु भएको छ घर परिवार, कसरी चलाइराख्नु भएको छ अहिले? तपाईँलाई त अलिकति
उहाँले त मलाई नहेरेको दसैँदेखि नै हो भाइ। अहिले चाहिँ दिदी भेनाले हेरिराख्नु भएको छ, दिदी भेनाको पनि धेरै परिवार छ, उसलाई पनि गाह्रो छ।
हजुरको श्रीमानको फोटो छ भने फोटो देखाइदिनुहोस् न है, कोही कसैले कतै देख्नुभयो भने उहाँलाई खबर गरिदिनुहुन्छ कि? यो चाहिँ हजुरको श्रीमानको फोटो हो, त्यत्तिकै देखाउनुहोस् है एकचोटि।
हजुर,
दिदी यता फर्काएर देखाउनुहोस् त,
केटीको पनि देखाउने हो नि।
केटीको पनि देखाउनुहोस् न।
केटीको पनि देखाउनुहोस् त दिदी।
जस्तो केटी पहिलाको श्रीमानबाट छुट्टिएर बसेको हो या त के हो, तपाईँले केही जानकारी पाउनु भएको छ त्यसको?
हजुर, मैले चाहिँ सोधेको उसको भाइहरूलाई, अनि पहिला श्रीमानबाट पनि छुट्यो अरे, तर डिभोर्स भएको छैन अरे।
हजुर
अनि त्यतिखेर अनि तँ तेरै सुर गर, म मेरै सुर गर्छ भनेर बसेको भन्नुभएको थियो त्यसको भाइहरूले पनि।
हजुर हजुर। जस्तो श्रीमानलाई तपाईँ चाहिँ अहिले के भन्न चाहनुहुन्छ?
गरिदिनुहोस् है।
श्रीमान घर आइदिए हुन्थ्यो या त सम्बन्ध विच्छेदै गर्दै पनि हुन्थ्यो भन्ने जस्तो कुरा के छ तपाईँको मनमा चाहिँ अहिले श्रीमानप्रति चाहिँ?
अहिले चाहिँ भाइ उहाँले त हेर्नुभयो होला, जहाँ भए पनि घर आउनुहोस्, तर यत्रो ऋणहरू छ, ऋण तिर्नुहोस् भन्छु।
ठिक छ दिदी, फोटो हामी अहिले एकछिनमा लैजाउँला, तपाईँको फोटो हामी लिनेछौँ, त्यसपछि राखौँला।
हजुर
जस्तो श्रीमान घरै आइदिए हुन्थ्यो, बरु ऋण दुःख जसरी पनि बसौँला भन्ने छ कि तपाईँलाई? जस्तो अर्को श्रीमती पनि लिइसक्नुभयो भन्नुहुन्छ, सबैजना मिलेर बस्छौँ भन्ने विचार छ कि तपाईँको?
हजुर,
होइन म त अब अर्को श्रीमती ल्याइसकेपछि सँगै बस्न सक्दिनँ भन्ने के छ तपाईँको विचार?
अब त्यो त उहाँको हातमा हो भाइ, उहाँले मिलाएर राख्नु सक्नु पऱ्यो, उहाँले दुवै परिवारमा राम्रोसँग हेर्नु सक्नु पऱ्यो।
त्यसपछि घर परिवार चलाउनु पनि तपाईँलाई गाह्रो भइराखेको छ, छोराको स्कुल फी तिर्नदेखि लिएर अब साँझ बिहानको छाक टार्न नै गाह्रो छ तपाईँलाई, यस्तो अवस्था छ तपाईँको, काम गर्न पनि अलिकति अशक्त नै हुनुहुन्छ। यो बेलामा तपाईँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ भने हामी पनि अनुरोध गर्छौँ, एकचोटि आफ्नो जिन्दगीभर साथ दिन्छु भनेर ल्याएको श्रीमती हुनुहुन्छ, आफ्नो घर परिवार त्यागेर आउनु भएको छ तपाईँलाई भनेर, तपाईँको छोरा छ, अझै भन्नुपर्दाखेरि भर्खर 6 कक्षा पढ्दै गरेको छोरा, के हालत होला एकचोटि सोचिदिनुहोस्। हामी पनि यही आग्रह गर्छौँ, फर्केर आइदिनुहोस्। छोराछोरी स्वास्नी घरमा हुनुहुन्छ, तपाईँको प्रतीक्षा गरिराख्नु भएको छ। यस्तो दुःख चाहिँ शत्रुलाई पनि नदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई पनि, एक प्रकारको यो दुःख नै हो। तपाईँलाई अब घर परिवार धान्नै गाह्रो भएको छ, कोठाबाट तिरेको छैन भन्नुभएको छ।
दिदी, जस्तै तपाईँले यो मुटुको अपरेसन गराइसकेपछि तपाईँको दैनिकी खर्च चाहिँ कति जति आउँछ यो औषधिको लागि,
म त मेरो उही छैन भाइ, म एकैछिन यस्तो उ छ, तर एकैछिन पेट दुख्ने अनि यस्तो एक
चेकअपको लागि कति दिनको ग्यापमा जानुहुन्छ?
चेकअपको लागि चाहिँ महिना महिनामा जानुपर्छ गङ्गालाल।
हजुर,
अनि म त अनि बिराम भइरहने, टिचिङमा अनि भर्ना भइरहने, म बिराम त भइरहेको छ भाइ, तर यो श्रीमानले त्यति उ नगरे पनि झनै धेरै बिराम हुने म। अनि
भनेपछि श्रीमानले त्यति वास्ता नगरेपछि त्यो पछि झन् बिरामी हुनुभएको छ।
अहिले टेन्सन लिनु होला, म धेरै टाउको दुख्छ राति।
दिदी ठिक छ, हामी पनि अब तपाईँलाई धेरै अब हामीले पनि एउटा माध्यम हो हजुरको श्रीमानलाई सकेसम्म उहाँले पनि यो भिडियो हेर्नुभएको छ भने कहीँ कतैबाट उहाँको साथीहरूले हेर्नुभएको छ भने कृपया उहाँलाई भनिदिनु होला, उहाँको श्रीमती यसरी रोइरहनु भएको छ, आफैमा पनि एउटा मुटु रोगी हुनुहुन्छ, अहिले एकदम नाजुक अवस्थामा जुन प्रवीणजीले हजुरलाई छोडेर जानुभएको छ, हामी प्रवीणजीलाई पनि यहाँबाट अनुरोध गर्छौँ, प्रवीणजी कहीँ कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने कृपया आफ्नो श्रीमतीसँग सम्पर्कमा आइदिनु होला। तपाईँको एउटा छोरा पनि छ, सुन्दर परिवार छ, आफ्नो परिवारलाई टाढा नबनाउनु होला सकेसम्म। अहिले जुन अनिता दिदीलाई तपाईँको साथ चाहिरहेको छ, यस्तो बिरामी हुनुहुन्छ, दिदीको मनोबल घटाइदिने काम पनि नगरिदिनु होला। र हामी पनि अब बारम्बार अनुरोध गर्छौँ कि सारा भिडियो हेर्ने दर्शकलाई पनि हामी अनुरोध गर्छौँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याइदिनु होला, ताकि प्रवीणजी जहाँ हुनुहुन्छ यो भिडियो मार्फत उहाँको परिवारको सम्पर्कमा आउनुहोस् भनेर हामी पनि अनुरोध गर्दछौँ। र दिदी हामी लगभग लगभग अन्त्यमा छौँ, यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ हजुर?
खै भाइ के भन्नु, के भन्ने थाहा छैन।
ठिक छ दिदी, अहिले एकदम नाजुक अवस्था हुन्छ, दिदीलाई पनि हामी धेरै समय लिँदैनौँ किनभने दिदीलाई अलि बोल्न पनि गाह्रो भइरहेको छ। ठिक छ दिदी, अनेस्ट लाएर बस्नुहोस्, रेस्ट गर्नुहोस्। यदि बिरामी हुँदाहुँदै पनि हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। जस्तै दिदीको एकदम नाजुक अवस्था पनि छ, कृपया दर्शकबिनहरू हाम्रो नेपालमा हरेक दिन दुखीलाई सहयोगहरू पनि भइरहेका छन् अहिले। जस्तै दिदीको अवस्था हेरेर नाजुक अवस्थामा हुनुहुन्छ दिदी, दिदीलाई सक्नुहुन्छ भने दिदीलाई सहयोग गरिदिनु होला। दिदीको नम्बर हाम्रो स्क्रिनमा राख्नेछौँ हामी, दिदीको नम्बर पनि। हजुरहरूले केही आर्थिक अथवा केही भौतिक सहयोग गर्न सक्नुहुन्छ भने दिदीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, दिदीको नम्बर हामी स्क्रिनमा राख्नेछौँ। र आजको लागि यति नै, र पछिल्लो अपडेटको लागि भने हामी आउने नै छौँ। जस्तै दिदी तपाईँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले भिडियो हेरिराखेको छ भने आउनुहोस् भन्छु भाइ, आउनुहोस् मिलेर बस्ने। अब उहाँले अब दुइटालाई मिलाएर राख्नु सक्नु पऱ्यो, तर जहाँ भए पनि आउनुहोस् भन्छु। मलाई पनि एकदम गाह्रो भइरहेछ अहिले, यो आर्थिक समस्याको कारणले गर्दा एकदम गाह्रो भइरहेछ। जहाँ हुनुहुन्छ जहाँ भए पनि आउनुहोस् भन्न चाहन्छु।
जस्तो तपाईँको आर्थिक समस्याले केही झै झगडा भएको त्यस्तो छैन छ कुनै दिन
छैन।
अहिलेसम्म? जस्तो ऋण गरेर उपचार गरेँ भन्नुभयो, उपचार गर्ने क्रममा खर्च धेरै भयो, ऋण कार्नुभयो, त्यही क्रममा अब तैँले गर्दा नै हो ऋण लागेको भन्ने हिसाबले झगडा गर्नुहुन्थ्यो घरमा, या त के थियो पहिलाको अवस्था चाहिँ?
उहाँले चाहिँ त्यो चाहिँ पहिला पहिला कहिले काहीँ भन्नुहुन्थ्यो, अनि उहाँले यहाँ समूहबाट ऋण चाहिँ रङ किन्ने भनेर निकाल्नु लाउनु भयो मलाई खास चाहिँ।
हजुर,
लगानीको लागि भनेर ऋण निकाल्न लाग्नुभयो तपाईँलाई, के छ त्यो ऋण चाहिँ तपाईँले आफ्नो स्वास्थ्य उपचारको लागि खर्च गर्नुभयो कि तपाईँको श्रीमानले बाहिर नै खर्च गर्नुभयो त्यो?
हजुर, त्यतिखेर चाहिँ मैले अलिअलि यहाँ घर पेटलाई दिएँ कोठा भाडा, अनि यताउता गर्दाखेरि अनि अब श्रीमानले पनि लानु भएको थियो।
हजुर,
अब हजुर, खै त्यो त केही थाहा भएन भाइ, मैले के गर्नुभयो थाहा भएन।
उहाँले लगानीको लागि खर्च गर्नुभयो कि भएन त्यो रकम? ठिक छ, अरू के छ?
जस्तो बिचमा ऋण धेरै भयो, अब हामी तिर्न सक्दैनौँ के भयो भन्ने हिसाबले दुईजना बिचमा कुरा हुन्थ्यो कि हुन्थेन तपाईँहरूको?
पहिला पहिला हुन्थ्यो, दसैँदेखि चाहिँ त्यस्तो कुराहरू पनि मसँग केही सेयर नगर्ने यस्तो, अनि कोठामा आउँदाखेरि टोलाएर बसिरहने, मोबाइल मात्रै हेर्ने, त्यस्तो। मैले एक पल्ट केही सोध्यो भने त्यो उसको जवाफ पनि नदिने उहाँले। त्यस्तो
जस्तो पैसाको लागि झगडा पर्ने, त्यस्तो मलाई यस्तो पुगेन त मेरो चाहिँ किन आवश्यकताहरू पुरा गर्न नसक्ने भनेर तपाईँले त्यस्तो केही शर्तहरू राख्नु भएको थियो र?
मैले त्यस्तो केही भनिराखेको छैन भाइ। मैले अब म त अब जे छ त्यसैमा मैले उसलाई भन्नु जे गरेर पनि दुःख गरेर खाने, बरु नुन पानी भयो भने उमालेर खाने त्यस्तो भन्थेँ मैले। त्यस्तो उहाँलाई त्यस्तो पनि गरेन।